यो जेनजी घटनाले अर्को बाहिर ल्याएको विषय भनेको चाहिँ हाम्रा राष्ट्रिय संरचनाहरू कति कमजोर रहेछन्, हाम्रा सुरक्षा संयन्त्रहरू कति कमजोर रहेछन् भन्ने कुरा पनि बाहिर ल्यायो। यसमा पनि व्यापक पुनर्संरचनाको खाँचो चाहिँ रहेछ, होइन?
बिल्कुल बिल्कुल। हेर्नु, यो भदौ 24 को साँझदेखि 27 को सायद बेलुका कि 28 उहाँले प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुभयो, त्यति बेलासम्म हेर्नुभयो भने त देश त सार्वभौम सत्ता कहाँ छ, होइन, राज्यको अथोरिटी चाहिँ कुन हो भन्ने कुरो त भयङ्कर शङ्काको घेरामा थियो नि। त्यसले गर्दाखेरि पनि हाम्रा संरचनाले जरा गाडेका रहेछन्, कमजोर रहेछन् भन्ने चाहिँ देखिन्छ। तर यसलाई चाहिँ कोट्याएर आरोप प्रत्यारोप गर्नुभन्दा पनि हामीले आत्मस्वीकारोक्ति गर्नुपर्छ। मैले पनि मेरो भागको चाहिँ लिनुपर्छ। भले म प्रधानमन्त्री छँदाखेरि त हामी संविधान बनाउने आदि कुरामा लाग्यौँ, यी संस्था बलियो बनाउनुतिर सकेनौँ, मुद्दा त उठायौँ भन्यौँ, तर कमजोर रहेछन् भन्ने त पुष्टि भयो व्यवहारले। त्यसले हामी सबैले यसलाई चाहिँ सच्याउने बलिया संस्थाहरू नबनिकन देश समृद्ध बन्दैन। यो पछिल्लो नोबेल पुरस्कार विजेताहरूले पहिलाले पनि यो वर्षको नोबेल पुरस्कार विजेताको पनि निष्कर्ष के हो भने संस्थाहरू बलियो नबनाएसम्म शान्ति सुव्यवस्था हुँदैन र त्यो नभएसम्म विकास हुँदैन। त्यसरी विकास र संस्था निर्माणको चाहिँ प्रत्यक्ष सम्बन्ध हुन्छ भन्ने निष्कर्ष के। त्यसले यो त हामीमा पनि त लागु हुन्छ नि। यस्तो कमजोर संस्था राख्ने अनि त्यो भएन त्यो भएन भनेर आरोप प्रत्यारोप गर्नु त भएन। त्यसले यो सुधार, यसको चाहिँ संरचनात्मक संस्थागत सुधारलाई प्राथमिकता बनाउने गरी अबका नयाँ र वैकल्पिक शक्तिहरू अगाडि जानुपर्छ।